आउनु आउनु आउनु, यहाँ फेरि एकचोटि बोर्डमा हेर्नुहोस् त, यहाँ के लेखेको छ यस्तो। आजसम्म, आज फेरि, आज मात्र, आजको दिनपछि, आजभन्दा पहिला, आजकाल, आज नभए भोलि, आज राति, आउँदै गरौँला। के हो त यो? इङ्ग्लिस बोल्दाखेरि यस्तो शब्दहरू कसरी प्रयोग गर्ने हेर्नुहोस् है। यहाँ हामीले सिकौँ, जस्तो कि आजसम्म मैले कहिले आँपै खाएको छैन, आजसम्म म कहिले घुम्न गएकै छैन, यस्तो भयो। आजसम्म, आजसम्मलाई भनिन्छ टु डेट, टु डेट। जस्तो कि इक्जाम्पल कसरी प्रयोग गर्ने, आजसम्म मैले कहिले अमरै खाएकै छैन है। जस्तो कि I have not eaten mangoes to date. झुटो कुरा गर्छ साले, आजसम्म मैले कहिले म्याङ्गै खाएको छैन है। अब अर्को फेरि आज फेरि, आज फेरि त्यो यहाँ आयो, म त्यो यहाँ आएको राम्रै मान्दैन, फेरि त्यो आज यहाँ आयो है। आज फेरि त्यो घुम्न गयो, त्यो घुम्न गएको मलाई राम्रो लाग्दैन है। होइन, त्यस्तो भन्दाखेरि कस्तो भन्ने, आज फेरि यस्तो, आज फेरि होइन, आज फेरिलाई भनिन्छ अगेन, अगेन टुडे। जस्तो कि इक्जाम्पलमा हेर्नुहोस्, आज फेरि त्यो यहाँ आयो, आज फेरि त्यो यहाँ आयो। He came here again today. आज फेरि त्यो यहाँ आयो, आज फेरि त्यो यहाँ आयो होइन। अर्को चाहिँ आज मात्र, आज मात्र यहाँ बस्छु म, भोलिदेखि बस्दिनँ, भोलिदेखि म यहाँ बस्दिनँ, आज मात्र बस्छु। आज मात्र पढ्छु म, भोलि पढ्दिनँ। आज मात्र मोबाइल चलाउँछु, भोलिदेखि चलाउन। यस्तोमा आज मात्र है, आज मात्र, आज मात्रलाई के भन्छ? Only for today. आज मात्र म यहाँ बस्ने हो है, आज मात्र यहाँ बस्ने हो, भोलिदेखि त बस्दैन। त्यस्तो example, I will stay here only for today. जस्तो कि कसैले भन्यो तपाईँलाई यहीँ बस्नुहोस् न, बस्नुहोस् भन्यो भने हुन्छ, म आज मात्र यहाँ बस्छु है, भोलिदेखि बस्दिनँ, यस्तो भन्नु पऱ्यो भने चाहिँ only for today. I will stay here only for today. I will not stay tomorrow, okay. यस्तो भोलि म बस्ने छैन, आज मात्रै बस्छु। अनि त्यसै आजको दिनपछि, जस्तो कि आजको दिनपछि यो कसरी प्रयोग गर्ने, जस्तो कि भन्छ नि हामीले के भन्छौँ भने हाम्रो बानी के भन्छ भने पढ्दै गर्दाखेरि, पढ्दै गर्दा नै सही, हामी मोबाइल चलाउँदै गर्दा के भन्छौँ, आज चाहिँ मोबाइल चलाइहाल्छु, भोलिदेखि मोबाइल चलाउनु म, आजको दिन पछाडि चाहिँ म घुम्न जान्न, आजको दिन पछाडि चाहिँ म यो टाइम बर्बाद गर्दिनँ मोबाइल चलाएर, यस्तो भन्छौँ नि। हो, त्यसलाई भनिन्छ आजको दिनपछि। जस्तो कि आज गरिहाल्छु भोलि गर्दिनँ भन्छौँ हामी मोबाइल चलाउने बेला, तर पछाडि के गर्छौँ, भोलि पनि चलाइहाल्छौँ, भोलि फेरि भन्छौँ कि आज चलाउँछु भोलि चलाउन, तर है त्यसैलाई चाहिँ आजको दिनपछि यसलाई वा आजके बाद, आजबाट, त्यस्तो नि हुन सकिन्छ। आजको दिनपछि, आजको दिनपछिलाई के भन्ने त? आफ्टर the day, आजको दिनपछि, आज गरिहाल्छु भोलि चलाउन। जस्तो कि इक्जाम्पल हेरौँ, आजको दिनपछि म यहाँ आउँदिनँ, आजको दिनपछि म त्यहाँ जान्न है। त्यस्तै आजको दिनपछि म यहाँ आउन्न, I will not come here, I will not come here, म यहाँ आउँदिनँ, आज म यहाँ आउने छैन के, म यहाँ आउँदिनँ वा आउने छैन, आउने छैन। AF after the day, after the day इङ्ग्लिसमा कसो भने I will not come here after the day, पुरै स्टाइलिसमा के होइन। अब त्यस्तै आजभन्दा पहिला, आजभन्दा पहिला मैले कहिल्यै तिमीलाई देखेको थिइनँ है, आजभन्दा पहिले कहिल्यै मैले तिमी जस्तो कन्जुस व्यक्ति देखेको छैन, आजभन्दा पहिले त्यो जस्तो राम्रो केटी मैले कहिले देखेको थिइनँ होइन, आजभन्दा पहिले यो केटीसँग मैले कहिले भेट गरेको थिएन, भेटेकै थिएन, यस्तो आजभन्दा पहिले उसलाई मैले कहिले भेटेकै थिएन। अब यसलाई सुन्नु, आजभन्दा पहिला, आजभन्दा पहिला, आजभन्दा पहिला। यहाँ मात्र चाहिँ आजभन्दा, आजको पछि अनि पछाडि चाहिँ आजभन्दा पहिला। Before to, before today, before to today, before today, before to today, before to today, before to today, after the day, before today, before to today, before to today. जस्तो आजभन्दा पहिले, आजभन्दा पहिले मैले उसलाई कहिले भेटेको थिइनँ, होइन? मैले उसलाई आजभन्दा पहिले उसलाई भेटेको थिइनँ। I never met him before to today. I never met him before today. होइन, आजभन्दा पहिले चाहिँ मैले उसलाई कहिले भेटेकै थिएन, होइन? यस्तो। अनि आजकल, आजकल त म पढिरहेको छु, आजकल त म एकदम काम गरिरहेको छु, होइन? जस्तो कि आजभोलि के गरिरहेको छौ त तिमी भनिन्छ नि, हो यस्तो चाहिँ आजकल, होइन? आजभोलि या आजकल। जस्तो कि आजकल त म पढिरहेको छु, आजकल म सुर्खेतमा बसिरहेको छु, आजकल ऊ काठमाडौँमा बसिरहेको छ, होइन? त्यस्तै आजकल म सुर्खेतमा बसिरहेको छु, होइन? आजकल के भन्ने? Nowadays, nowadays. आजकल म सुर्खेतमा बसिरहेको छु। के गरिरहेको छु? म सुर्खेतमा बसिरहेको छु। I am living in Surkhet nowadays. अगाडि हामीले चाहिँ nowadays I am living in Surkhet भन्ने पनि हुन्छ, या पछाडि चाहिँ I am living in Surkhet nowadays है। बोल्दाखेरि चाहिँ अलिक स्टाइलिसमा बोल्ने क्या, होइन? त्यस्तै अनि आज नभए भोलि, आज नभए भोलि त्यो त यहाँ आउनै पर्नेछ, होइन? आज नभए भोलि तिमी यहाँ आउनै छौ, आज नभए भोलि म सफल त एकदम अवश्य हुने नै छु, आज नभए भोलि भिडियो त लाइक गर्नु नै हुनेछ तपाईँहरू, होइन? यस्तो आज नभए भोलि, यसलाई चाहिँ आज नभए भोलिलाई कस्तो भन्ने? Sooner or LATER, later, sooner or later, आज नभए भोलि, होइन? आज नभए भोलि उनी यहाँ आउने नै छन्। उनी यहाँ, she will come here, she will come here sooner or later, sooner or later. आज नभए भोलि उनी यहाँ आउनेछन्। She will come here sooner or later. अन्त आज राति, आज राति म घर आउँदैन है, आज राति म पार्टीमा जाने छैन, आज राति म पार्टीमा आउँदिनँ। त्यस्तै आज राति म घर आउँदिनँ, आज रातिलाई के भन्ने? To N I G H, tonight, tonight, night, N I G tonight, अनि टु नाइट सँगै जोडेको टु नाइट, टु नाइट, होइन? टु नाइट। अन्त चाहिँ आज राति म घर आउँदिनँ। I will not come back home tonight. आज राति म घर आउँदिनँ। यो ब्याक लेख्यो भने हुन्छ, नलेख्यो भने हुन्छ। आज राति म घर आउँदिनँ, आज राति घरमा फिर्ता आउँदिनँ, होइन? I will not come back at home. Screenshot लिनु छ भने लिनुहोस्। आउँदै गरौँला, आउँदै गरौँला कस्तो भने त, आउँदै गरौँला, फेरि आउँदै गरौँला, होइन? आउँदै गरौँला चाहिँ will keep coming, आउँदै गर्नेछौँ, फेरि आउँदै गरौँला नि, हामी फेरि आउँदै गर्छौँ, आउँदै गर्नेछौँ, होइन? कसैको घरमा मिलेर आउँदा चाहिँ फेरि आउँदै गरौँला, फेरि भेट्दै गरौँला, होइन? त्यस्तै के हुन्छ, फेरि आउँदै गरौँला, वे आउँदै गर्नेछौँ, will keep coming, will keep coming, will keep coming. अनि यसलाई जस्तो कि फेरि भेट गर्दै गरौँला, will keep meeting, होइन, फेरि फोन गर्दै गरौँला, will keep calling, होइन, will keep speaking, बोल्दै गरौँला, होइन, यस्तो हुन्छ। अब चाहिँ तपाईँको लागि होमवर्क, तपाईँहरूको लागि यी तिनवटा चाहिँ होमवर्क है। जस्तो कि तिमी आज फेरि यहाँ आयो, तिमी आज फेरि यहाँ आयो, अनि त्यस्तै आजको दिनपछि म मोबाइल चलाउँदिनँ, होइन, आजको दिनपछि फेरि म मोबाइल चलाउँदिनँ। अनि त्यस्तै आजभोलि तिमी के गरिरहेछौ, होइन, आजभोलि तिमी के गरिरहेछौ, यीहरू चाहिँ होमवर्कको रूपमा कमेन्टमा लेख्नु होला, कतिको तपाईँले सिक्नुभयो भने थाहा हुन्छ। र भिडियो हेरेपछि चाहिँ जस्ट भिडियो हेर्ने मात्र नगर्नु होला, किनकि कपी पनि गर्नुहोस्, अनि त्यसपछि दैनिक जीवनमा प्रयोग गर्ने गर्नुहोस्, किनकि यस्ता शब्दहरू चाहिँ हामीले चाहिँ आफूले याद गर्नुपर्ने हुन्छ, किनभने यो ग्रामेटिकल रूपमा चाहिँ ग्रामरको हिसाबमा टेन्सका रूपमा आउने होइन नि त यो। अब आज मात्र यो टेन्समा कसरी अब खोज्ने हो, त्यो भएर चाहिँ यस्तो याद गर्नुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो इङ्ग्लिसमा फ्लुएन्सी ल्याउन मद्दत गर्छ। र at the end I would say, if you like this video, please like, comment and subscribe my YouTube channel as well as Facebook page English with Minraj, होइन, इङ्ग्लिसमा नेपालीमा चाहिँ यदि भिडियो मन परेको अवस्थामा चाहिँ प्लिज हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्नुहोस् र यस्तै अन्य धेरै भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोस्। ओके, धन्यवाद, बाई बाई।